हामी सौरामा बसिरहेका छौँ र हामी सबै व्यवसायी छौँ र हामीले जुन खालको चाहिँ वेस्ट आउँछ त्यो वेस्टलाई कसरी म्यानेज गर्ने भन्ने सवालमा यो एकदमै महत्त्वपूर्ण कुरा छ र यहाँलाई जानकारी गराउँ। अहिले भर्खर मात्रै हामीले खानेपानी तथा ढल निकास विभागसँग कुराकानी गरेका थियौँ। हाम्रो एक्स चक्रपाणी आचार्यजी हुनुहुन्छ, हाम्रो वडा नम्बर 1 मा बस्नुहुन्छ, उहाँ 10 मा बस्नुहुन्छ र उहाँको नेतृत्वमा अस्ति चाहिँ विभागको डाइरेक्टर लगायत एउटा टिम आइसकेको छ। सम्भवतः सबै वडामा उहाँहरूले चाहिँ यहाँका राजनीतिक दल, समाजसेवी, बुद्धिजीवीहरूसँग हाम्रो जनप्रतिनिधि साथीहरूको सहकार्यमा मलाई लाग्छ त्यो बजार भिजिट गरेको हुनुपर्छ नगरपालिका। र हाम्रो कन्सर्न पनि के हो भनेदेखि चाहिँ यहाँलाई थाहा छ, हामीले चुनाव जितिसकेपछि 2 वर्ष अगाडि नै भीमफेदीले हामीले चाहिँ मिस गरेका छौँ, तर हामीले हेटौँडा, त्यसपछि मनोहरी, राप्ती, खैरेनी र उसमा का नगरपालिकालाई हाम्रो प्राकृतिक संरक्षण कोषमा चाहिँ बोलाएर कुनै पनि गाडी साडी धुनका निम्ति पनि नधुनका निम्ति र त्यहाँ फोहोर नफाल्नका निम्ति हामीले अनुरोध गरेर एउटा ठुलो कार्यक्रम गरेका थियौँ। अब यसमा चाहिँ ट्रस्ट, त्यसपछि यहाँ चाहिँ हाम्रो चिफ वार्डन साहबदेखि लिएर सबैलाई हामीले सरोकारवाला, इभन तपाईँ पत्रकार पनि हुनुहुन्थ्यो। त्यो मानेमा अहिले हामी चिन्तित छौँ र अहिले एउटा समस्या के हो भने अब तपाईँ हाम्रो सबैको साझा चाहिँ अब समस्या मुद्दा हामीलाई सार्वजनिक जग्गा चाहिएको छ, किनभने ट्रिटमेन्ट प्लान्ट त्यो चाहिँ बनाइसकेपछि मात्रै ट्रिट गर्छौँ। तपाईँलाई थाहा छ वडा नम्बर 4 मा जहाँ म बसोबास गर्छु, भोका र देवली गाउँको बिचमा ट्रिटमेन्ट प्लान्ट छ। हामीले 1 नम्बर, 10 नम्बर अनि त्यसपछि 4, 2, 3 को केही भागको र वडा नम्बर यतिको चाहिँ हामीले चाहिँ वेस्ट म्यानेज गरिरहेको छौँ। त्यो आफैमा राम्रो भएको छैन। त्यो हिजो चाहिँ भयो, जग्गा पाउन पनि ठुलो सङ्घर्ष गर्नु पर्यो र त्यो ट्रिटमेन्ट प्लान्टले त्यो त्यति राम्रो गरिरहेको छैन। त्यसलाई पनि अहिले चाहिँ त्यसलाई रिनोभेसन गर्नुपर्ने भएको छ, त्यसलाई पुनर्मर्मत गर्ने कुरा पनि भएको छ। र अहिले त्यो मात्र होइन, एज ए होल नगरपालिकाको चाहिँ हामीले यो अर्बन प्लानिङ पनि गरिरहेको छौँ। त्यसमा ड्रेनेज सिस्टम कस्तो हुने भनेर हामीले सोचिरहेका छौँ। मसँग स्पेनको इन्जिनियर आउनु भएको थियो, पछि कोभिडको कारणले भएर आउनु सक्नु भएन। र अहिले हामीले चाहिँ माग गरे अनुसार त्यो टिमले सर्फेस ड्रेन कसरी फाल्ने र चाहिँ हामीसँग त्यो चाहिँ वेस्ट जुन छ हामीसँग सोलिड वेस्ट जो हामीले टोयलेट बनाउने गर्छौँ त्योलाई म्यानेज गर्ने सवालमा त्यसको निम्ति जग्गाको खोजी गरिरहेका छौँ। अहिले मैले भनि पनि हालेँ, अहिले केही हामी जनप्रतिनिधिलाई ठुलो टर्चर भएको छ। म यहीँका साथीहरूलाई अनुरोध गर्छु, म नाम चाहिँ लिन्न, यहाँ जिम्मेवार साथीहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ। अहिले 7 नम्बरको वडाध्यक्षज्यू एकदमै स्ट्रेसमा हुनुहुन्छ। हामीले भावी सन्ततिका निम्ति सार्वजनिक जग्गा खोजिरहेका छौँ, के अपराध गरेका छौँ? सुकुम्बासीको हकमा र दलित सुकुम्बासीको हकमा चाहिँ हामी एकदमै महत्त्वपूर्ण चाहिँ उहाँलाई स्थान दिएर हामीले हिजो नै वडा नम्बर 4बाट चाहिँ हामीले निस्सा बाँडिसकेका छौँ। साथीहरूलाई थाहा छ यो कुरा। तर अहिले भावी सन्ततिका निम्ति यिनै ट्रिटमेन्ट प्लान यस्ता खालका चिजहरू चाहिन्छ भनेर सार्वजनिक जग्गा खोज्दाखेरि अहिले चाहिँ यो चाहिँ चुनावको उसमा आएर अहिले हिजो मात्रै उहाँमाथि र ममाथि, अहिले तपाईँलाई थाहा छ म 10 नम्बर 14 नम्बरका साथीहरू वडा कार्य नगरपालिका घेर्न आउने कुरा थियो, मैले म त्यहीँ आउँछु, मलाई ढाँट्नु छैन। यो भोटको राजनीति गर्ने, चिटिङ राजनीति गर्दैन, किनभने चाहिन्छ भोलिका निम्ति सजिलो। जसको जग्गा छ, मेरो पनि कुरा उठेको छ सौरामा, मेरो नाममा जग्गा छैन तर मेरो एउटा जग्गा छ, मैले छोडिसकेको छु। मैले पदमपुरमा मेरो जग्गा हुँदा, मेरो नाममा हुँदा 3 लाख रुपियाँ पैसा बुझाए मान्छे अहिले पदमपुरमा मैले जग्गा लिएको भए करोडौँको सम्पत्ति हुन्थ्यो। तर मेरो नैतिकता के थियो भने म यहाँ बजारमा बस्छु, मेरो नाममा जग्गा छ, मैले राज्यले दिएको त्यस्तो खालको दुरुपयोग गर्नु भनेर 3 लाख रुपियाँ मैले लिएको। त्यति बेला बाबुराम पुरी मेरोमा आफ्नै मामा हुनुहुन्थ्यो, मेरै साथीका पछि अब सूर्य लामिछाने, प्रेम दुवाडी, जगत कृष्ण त मेरो अन्य मित्र थियो, उहाँ हुँदा पनि मैले त्यो पैसा बोकेका मान्छे, मलाई कसैको लोभ छैन, मेरो बारेमा इस्यु बनाउनु पर्दैन, म त सार्वजनिक जग्गा छोडेर हिँड्ने मान्छे हो र म त्यो खालको मूल्य र मान्यताको राजनीति गर्ने मान्छेले आफैले लिएर अर्कोलाई उठाउन पाइन्छ? मैले त्याग गरेका कारणले त्यसको बारेमा त्यो मेरो नाममा पनि छैन, तर मेरो चाहिँ हो पार्ट, हामी जग्गा दिन्छौँ भनेका छौँ, तर त्यो जग्गा चाहिँ किन खाली राख्ने भन्ने हिसाबले त्यसलाई खाली खेती मात्रै गरिरहेको छ त्यो साथीहरूले। त्यसो यो राज्यको सम्पत्ति लोभ गर्नु हुँदैन, सदाचार पद्धतिमा हिँड्ने मान्छे हामी हो। 1 रुपियाँ पनि हामीले अहिलेसम्म जनताको हिँडामिना गरेका छैनौँ। त्यसैले अहिले के पनि भनिएको छ भने अहिले चाहिँ जग्गा दिनुपर्छ, दिनुहोस्, बस पार्क पनि चाहिँदैन रे, अब सिटिएल पनि चाहिँदैन भन्दै हुन्छ, धन्न बनिहालेछ। अनि वाटर किङडम चाहिँदैन भनेर एक ठाउँ रहर उठा त पुऱ्यायो नि फेरि। अब ट्रिटमेन्ट पनि चाहिँदैन, बेलुका बेलुका राति मलाई थाहा छ केही महत्त्वपूर्ण चाहिँ होटलका साथीहरूले बेलुका डिस्चार्ज गरेर चाहिँ राप्तीमा हाल्नु भएको छ। अनि सौरा बच्छ, अनि सौरा चाहिँ बचाउनु पर्यो। नगरपालिका कुर्लिएर रुँदै हिँडिरहँदाखेरि यहीँका व्यवसायी साथीहरूलाई चाहिँ बाटोमा ल्याएर मासु बेच्नुपर्ने, एकदमै पोल्युसन गर्नुपर्ने, अनि बेलुका बेलुका लगेर चाहिँ जल लगेर खोलामा हालिदिनु पर्ने, अनि उहाँहरूले ठुलो कुरा गर्न पाइन्छ? रोक्नु पर्यो नि। अहिले चाहिँ त्यो के भन्छ भने त्यो टोइलेटको त्यो बनाउनुपर्छ, के भने सेफ्टी ट्याङ्की बनाउने, त्यसपछि नगरपालिकालाई जग्गा उपलब्ध गराउनको लागि तपाईँहरूको सबैको साथ, राजनीतिक दल, समाजसेवी, बुद्धिजीवीहरू, पत्रकार साथीहरूको साथ चाहियो। त्यसपछि हामी वेस्ट म्यानेजमेन्ट गर्छौँ, त्यसको डिटेल भइसकेको छ। हामीसँग खेल्ने ठाउँ पनि छैन अहिले। अनि अहिले चाहिँ आएर तपाईँलाई घेरिन्छ, म घेरिन तयार छु, म मर्न तयार छु, म सेरिन पनि तयार छु, तर जनताको हितमा काम गर्ने सवालमा म चाहिँ चुक्दिनँ। किनभने हुने खानेलाई जग्गा पोस्ने हो। एउटा गरिबीको छोरो चाहिँ खेती एउटा जग्गा विहीन भएर चाहिँ कतारको 54 डिग्रीको सेन्टरमा काम गरेर आउँछ, उसले एउटा घडी किन्न सक्दैन, बिचरा घडी किन्नुपर्ने हुन्छ। एउटा प्रोफेसनल सुकुम्बासीको नाममा जग्गा चाहिँ लिँदै हिँड्ने अनि ती सुकुम्बासीलाई जग्गा दिनुपर्छ भनेर भोटको राजनीति गर्ने कुरा यो कितार्थ स्वीकार्दैन। म चुनाव लड्दिनँ बरु, मलाई लड्नु छैन, तर न्यायको चाहिँ उसमा पक्षमा लड्ने, अन्यायको विरुद्धमा म चाहिँ लड्ने वाला छु। त्यसैले भोट आउला, भोलि म उठौँला, यिनले नदेलान् भन्ने कुरा होइन। ती मान्छे रुष्ट हुँदा छुट्टै कुरा हो, तर आम मान्छे खुसी हुने कुरा हो नि। यसमा अहिले पनि भन्छु म, यहाँका व्यवसायी, यहाँका रेवानका साथीहरूले साथ दिनुपर्छ र त्यो मानेमा पत्रकार साथीको साथ चाहिन्छ। भोलि भावी सन्ततिका निम्ति जग्गा जोगाउने कि नजाउने, यस्तै ट्रिटमेन्ट प्लान, खेलकुद मैदान, भोलि व्यायामशाला, भोलि चाहिँ कति प्राकृतिक हिसाबले भूकम्प आउला, हामीले रेस्क्यु गरेर बनाइरहेको छौँ, भोलि कहाँ जाने त? त्यसैले यो मानेमा हामी के सिरियस छ भने ट्रिटमेन्ट प्लानको लागि अहिले सिस्टम हुँदैछ। त्यो लगभग मलाई लाग्छ नियरली 1 अरबको प्रोजेक्ट हुन्छ जस्तो लाग्छ, किनभने जहाँ मेन चाहिँ उड्छन् बजारमा ड्रेनेज सिस्टम बनाउँछ, सर्फेस ड्रेन, अनि जहाँ चाहिँ त्यो चाहिँ हाम्रो क्राउडेड छ सहर, जस्तो सौराको 5, 6, 7, 6 र 7, अनि बजार, त्यसपछि हाम्रो जयमङ्गला, हाम्रो पिठुवा दोबाटो, जिरौना, जहाँ धेरै क्राउडेड छ त्यहाँ लगेर हामीले त्यसको वेस्ट लगेर ट्रिटमेन्ट प्लान्टबाट मार्फत फाल्नुपर्छ भन्ने छ। किनभने त्यो एउटा त्यसले चाहिँ हामीलाई नम्बर पनि दिन्छ र संसारभरिका मान्छेले न्यायालय हेर्दा के छ त सौरामा जाँदा यसको वेस्ट म्यानेजमेन्ट कसरी गएको छ भन्ने कुरा चाहिँ भन्यो भने हामीले चाहिँ यो गरेका छौँ भने हामी भन्न सक्छौँ। त्यसैले थाहा छ यहाँलाई त्यो फोहोर मैला फाल्ने सवालमा पनि एउटा चाहिँ त्यो टेलर स्माइथ भन्ने एउटा लेडिज हुनुहुन्थ्यो, उहाँ हामीसँग बाहिरिनु भएको छ। हामीले रिसाइक्लिङ गर्ने कुरा पनि गरेनौँ। त्यो अर्को पनि जोड्न चाहेँ फोहोरको सवालमा हामीले एउटा संस्थासँग एमओयु गरिसकेका छौँ। यहाँलाई थाहा छ जर्मनको राजदूत र चाहिँ कतारी राजदूतसँग हाम्रो सोल्टीमा कार्यक्रम भएको थियो र त्यसको वेस्ट म्यानेजमेन्टको निम्ति हामी पूर्वका 4वटा नगरपालिकाले हामीले एमओयु गरिसकेका छौँ र त्यो वेस्टलाई रिसाइक्लिङ गरेर पैसामा रूपान्तर गर्ने त्यो असाध्यै सेफ छ। अहिले त्यो हेर्न जाने भनेर हैदराबादतिर हामी जान पनि खोजिरहेका थियौँ। अहिले यो निर्वाचन आएको छ र केही समयमा त्यो हामीले स्वीकृत भयो भने हामी केही ठाउँमा हेर्छौँ। अहिले त्यो चाहिँ त्यो डिपोजिट गर्नै पर्दैन, 2 बिघा जग्गा ल्यान्ड कतैतिर भयो भने त्यो तुरुन्तै त्यहीँ चाहिँ हालेर त्यहीँबाट चाहिँ सेग्रिगेसन भएर जान्छ र अनि कुहिनेबाट लगेर अर्को ठाउँमा डम्प गरेर म्यानेज बनाउन सक्ने खालको प्रविधि आइसकेको रहेछ। त्यो पनि हाम्रो चाहिँ लगभग एमओयु भइसकेको अवस्था छ। मैले ठ्याक्कै त्यसको नाम चाहिँ अहिले बिर्सेँ। हाम्रो उसमा पार्क सफारीमा हाम्रो त्यहाँ कार्यक्रम भएको थियो र उहाँहरूसँग हाम्रो कुराकानी भएर हामीले होटल सोल्टीमा हामीले एमओयु गरेका छौँ। त्यसमा जर्मनको महामहिम राजदूत हुनुहुन्थ्यो र कतारको महामहिम राजदूत पनि हुनुहुन्थ्यो र त्योसँग जोडिएका जिआइजेडका, जिटिजेडका र नेपाल सरकारका सहसचिवका मानिसहरू हुनुहुन्थ्यो। उहाँहरूको उपस्थितिमा हामीले एमओयु गरेका छौँ। हस्, धन्यवाद।